अनित थापा लगायत प्रभावकारी पदमा रहेका सभासदहरूले राजीनामा दिएको घटनालाई शुभेन्दु अधिकारीको सरकारले जीटीए एक्टको धारा 64 अनुसार जीटीएले आफ्नो कानुनी दायित्व पुरा गर्न असफल भएको मानेर, कामकाजमा अयोग्यता देखाएको मानेर, आफ्नो अधिकारको दुरुपयोग गरेको हो भनेर मानेर राजपत्रमा ग्याजेट नोटिफिकेसन निकालेर राजपत्रमा आदेश प्रकाशित गरेर जीटीए सभालाई तुरन्तै विघटन अथवा सुपरसिड गर्ने माग हामी गर्छौँ। त्यसपछि विधानसभाले जीटीए खारेजी ऐन ल्याएर शीघ्र जीटीए भङ्ग गरून्। अब तीन विधायकहरू भरत छेत्री, सोनाम लामा अनि नोमन राई लगायत जीटीएका एक्स अफिसियो सांसद राजु विष्टले शुभेन्दु अधिकारीलाई झट्टभन्दा झट्ट विधानसभामा जीटीए खारेजी ऐन ल्याएर शीघ्र जीटीए भङ्ग गर्न लगाउन्। अनित थापाहरूले राजीनामा दिएपछि अब जीटीए खारेज गर्ने कि नगर्ने त्यसको पूर्ण जिम्मेवारी सांसद राजु विष्ट, विधायकहरू भरत छेत्री, सोनाम लामा, नोमन राई तथा पश्चिम बङ्गाल सरकारको हातमा गयो। यसै पनि सांसद राजु विष्टले जीटीए खारेज गर्ने जनतालाई वचन दिएका छन्। त्यो वचन पुरा गर्ने समय आयो। जीटीए खारेज गर्ने क्षमतामा अब राज्य सरकार छ। केवल राज्य सरकारले जीटीए खारेज गर्न सक्छ। जीटीए खारेजी ऐनका लागि शीघ्र राज्यपालसित बैठक गरिहालुन्, किनभने जीटीए एक्ट 2011मा राष्ट्रपतिको पनि एसेन्ट छ। यदि खारेजी ऐन ल्याउनको लागि राष्ट्रपतिको आवश्यकता पर्छ भने त्यो काम शीघ्र राज्यपाललाई लगाइहालुन्। जीटीए पूर्ण रूपले खारेज गरेपछि पिपिएस, जसलाई सांसद राजु विष्ट, विमल गुरुङ, आरबी राई, जेबी राई, मोहन घिसिङ, निरज जिम्बा, बीबी बजगाईहरू हुनुहुन्थ्यो नि दुईवटा वार्तामा बसेका, उनीहरूले त्यो छुट्टै राज्य गोर्खाल्यान्ड हो भनेर जनतालाई बताएका छन्। त्यो छुट्टै राज्य गठन गर्न सांसद राजु विष्टले यसै पालिको संसद सत्रमा गोर्खाल्यान्डको बिल ल्याउन् भनेर हामी माग गर्छौँ। अब कुनै जुम्लागिरी गर्ने टाइम सकियो। अब जुम्लागिरीको टाइम सकियो। 15-20 वर्षदेखि बीजेपीले गोर्खाहरूबाट गोर्खाल्यान्डको म्यान्डेट लियो। जसलाई जसलाई सांसद बनाइदियो भन्यो, पहाड तराई डुवर्सका गोर्खाहरूले सांसद बनाइदिए। जसलाई विधायक बनाइदियो भन्यो, पहाड तराई डुवर्सका गोर्खाहरूले बीजेपीका विधायकहरू बनाइदिए। अब बीजेपीको दिने टाइम हो। दिने टाइममा सांसद राजु विष्टहरूले जुम्लागिरी गर्नु हुँदैन। खबरदार, जुम्लागिरी गर्यो भने त्यसलाई पहाड तराई र डुवर्सको गोर्खाहरूले गद्दारी मान्नेछन्, गद्दारी। बीजेपी र सांसद राजु विष्टले दिमागमा खिलुन्, गद्दार बन्ने कि जनतालाई दिएको वचन पुरा गर्ने निर्णय गर्ने बेला आयो। झट्ट शुभेन्दु अधिकारीले जीटीए भङ्ग गर्ने खारेजी ऐन ल्याएर जीटीएको च्याप्टर सधैँभरिको लागि क्लोज गरेको हुनुपर्छ र यही संसद सत्रमा सांसद राजु विष्टले गोर्खाल्यान्डको बिल ल्याएको हुनुपर्छ। जे गर्दा पनि हुन्छ यो गोर्खाहरूलाई भनेर मिच्नुभयो भने पश्चाताप होला। हामी मरेका छैनौँ। सबै दल लम्पसार परे पनि जनताको मुद्दा बोकेर हामी खडा भएका छौँ। खेलाँचीमा नलिदिनु हुन म आह्वान गर्छु। जीटीए भङ्ग गरेर विमल गुरुङ कालदेखि अनित थापा कालसम्म जीटीएमा भएका भ्रष्टाचार, अनियमितता र सार्वजनिक सम्पत्तिको दुरुपयोगमा संलग्न व्यक्तिहरूमाथि निष्पक्ष छानबिन गरी कानुनी कारबाही अघि बढाउने जिम्मेवारी पनि अब यिनै तीन विधायकहरू भरत छेत्री, सोनाम लामा, नोमन राई लगायत सांसद राजु विष्टको जिम्मेवारी आयो। जीटीएका एक्स अफिसियो सांसद राजु विष्ट र सम्बन्धित राज्य सरकारको काँधमा यो जिम्मेवारी आएको छ। झट्ट भ्रष्टाचारका आरोपहरूको अनुसन्धान सुरु गरियोस्। दोषी प्रमाणित हुनेहरूलाई कानुन अनुसार कारबाहीको दायरामा ल्याएर जेल हालियोस्। खबरदार, कसैलाई बचाउने, फाइल थन्काउने, मुद्दा दबाउने वा राजनैतिक संरक्षण दिने खेल नगरियोस्। जनताले वर्षौँदेखि सुन्दै आएको भ्रष्टाचारको आरोपमाथि अब पर्दा हाल्ने होइन, सत्य बाहिर ल्याउने अब समय आएको छ। जसले जसलाई पनि बचाउने खेल गर्छ, जनताले त्यसलाई पनि नोट गर्नेछ, हिसाब किताब राख्नेछ। जनता सबै कुरा देखिरहेका छन्। पद, शक्ति र पहुँचको आडमा कसैले उन्मुक्ति पाउन हुँदैन। जनताको विश्वासमाथि खेलवाड गर्नेहरूलाई जनताले राजनैतिक रूपमा कटघरामा उभ्याउनेछन्। खबरदार, सडकमा नाङ्गो झार जनताले पार्न नपरोस्, जनतालाई कमजोर नठानियोस्। जनता मौन हुन सक्छन् तर अन्धा छैनन्। जनताको आवाजलाई व्यवस्था गर्ने, जनताको भावनामाथि खेल्ने र भ्रष्टाचारलाई संरक्षण गर्नेहरू जनताकै अदालतमा जवाबदेही बन्नुपर्नेछ। जनतासित डराउनुहोस्, जनताको मत र जनादेशको सम्मान गर्नुहोस्। अहिले निर्णय लिने बेला हो, बहाना बनाउने बेला होइन। अब नो जुम्लागिरी।